मात्रै बसेर भएन, भोक पनि लाग्ने भयो हैन। तर हुन त यो बजारमा थुक्पा, चाउमिन, मोमो, चाउचाउ साउचाउ खाँदा वाक्क दिक्क लागिसक्यो है। त्यो हुन त धेरै थुक्पा चाउमिन खानु, चाउचाउ खानु हेल्थको लागि साह्रो राम्रो पनि होइन त, मोमो धेरै खानु राम्रो होइन। त्यसको विकल्पमा चाहिँ म चाहिँ मकै भटमास, मकै र भटमास खाने गर्छु। मकै र भटमास अब पत्याउनु हुन्न भने एक बटुकै छ हौ यहाँनिर, ल ठुलै बटुको एक बटुको चर्लपै बनाउने हो। अब यो खायो भने चाहिँ फाइदा धेरै छ है। अब फाइदा तपाईँहरूलाई पनि धेरै छ, थाहा छ। अब म एक दुईवटा कुरा मात्रै भनिदिएँ। अब यो आन्द्रा यो खाइयो भने चाहिँ भित्रको आन्द्रा भुँडी पनि आन्द्रा हुन्छ नि, त्यो एकदम सफा हुने। अब अरू धेरै चिल्लो पिरो यताउता हुँदैन यसमा होइन, भएपछि पेट त साफ हुने नै भयो। अब त्यो बाहेक अरू धेरै धेरै यसको फाइदा छ। तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, तपाईँहरूले पनि, अथवा भिडियो हेर्नुभयो मनमा थाहै छ मकै र भटमास चाहिँ कति फाइदाको छ भनेर। गरम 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 खाने हो। अब यत्रो मकै र भटमास कहाँबाट आयो भन्नुहुन्छ भने यो चाहिँ मेरो जन्म गाउँ, सबैभन्दा एकदम प्यारोभन्दा प्यारो जन्म गाउँ, म सधैँ पनि भन्ने गर्छु। र मेरो प्यारोभन्दा प्यारो, प्राणभन्दा प्यारो आमाले चाहिँ माथिबाट यो ग्यासमा भुटेको होइन, यो फेरि यो चाहिँ एकदम तपाईँको दाउरामा कराईमा मजाले फन सुई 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 घुमाएर तपाईँको भुटेको मकै हो। खाँदा यति नरम छ कि यति नरम, झरम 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 हुन्छ। अब यही मकै माथि ल्याएर खाइयो, यता यहाँको तपाईँ ग्यासमा भुट्यो भने आधी कल्चै हुँदो रहेछ क्या, दाँतले टोक्नै गाह्रो हुन्छ। त्यही भएर यो मकै खाँदैछ साथी हो। अब धेरै थुक्पा चाउमिन खाइयो भने त्यो दुनियाँ चिल्लो अमिलो पिरो है, त्यो भएपछि ग्यास्ट्रिक पनि हुने धेरै हो। अब त्यो भित्र आन्द्रामा लेउ लागेर के बिजोग हुन। यो धेरै यो अति सुख खानपिन धेरै राम्रो मिठो खायो भने त्यसले नै रोग निकाल्छ कि। त्यही भएर अलि यसोतिर म चाहिँ बल गर्दैछु, बसेको छ दोकानमा। अहिले खाने घप्का घप घप्पा हो खाने, झप्पा पनि बङ्ग खाने। अब बगा खाने। अब खानु एक बटुकै छ हौ, म सकाइदिन्छु, तलकै छ खान्छ। अब यसमा झन् मही चाहिँ ल्याउनुपर्छ। अब मही पनि अब गर्मी गर्मीबाट चाहिँ खाने हो र भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त्य गरेँ साथीहरूलाई झ्याप्पैसँग।